हेलो नमस्ते दर्शकवृन्द, यहाँलाई पुनः स्वागत छ एउटा नयाँ एपिसोडमा। खास गरी नेपाली खेलकुद जगतसँग सम्बन्धित, त्यसमा पनि क्रिकेटसँगका विषयवस्तु लिएर यहाँहरू समक्ष हामी निरन्तर रूपमा उपस्थित भइरहेका छौँ र यहाँहरूको न्यानो माया र साथका लागि विशेष आभारी छौँ। दर्शकवृन्दहरू, तपाईँहरूले थम्बनेलबाट पनि पत्ता लगाइसक्नुभयो कि आज हामी कुन विषयमा कुराकानी गर्न गइरहेका छौँ भन्ने कुरा। विगत लामो समयदेखि नेपाली क्रिकेट पुरुष क्रिकेट टिमको कोचको जुन रिक्तता थियो त्यसलाई परिपूर्ण गर्दै क्यानले हिजो मात्रै नेपाल क्रिकेट टिम पुरुष क्रिकेट टिमको कोचिङ स्टाफ अथवा कोचका रूपमा स्टुअर्ट ल, जुन अस्ट्रेलियन क्रिकेटर 56 वर्षीय क्रिकेटर हुन्, उनलाई चाहिँ एपोइन्टमेन्ट गरेसँगै स्टुअर्ट ल चाहिँ को हुन्, उनको ब्याट आफ्नो खेलाडी जीवनको करियर के कस्तो रहेको थियो, कोचिङ करियर के छ उनको र आगामी दिनमा नेपाली क्रिकेटलाई चाहिँ उनले के कस्तो सहयोग गर्न सक्छन् भन्ने कुरा चाहिँ दर्शकहरूलाई एउटा जिज्ञासाको रूपमा रहेको थियो। त्यही जिज्ञासालाई चिर्नका लागि म चाहिँ यहाँहरू समक्ष उपस्थित भएको छु। स्टुअर्ट ग्रान्ट ल 1968मा अस्ट्रेलियामा जन्म भएका उनले अस्ट्रेलियाको तर्फबाट एउटा टेस्ट, 54वटा ओडिआई, 367वटा फर्स्ट क्लास क्रिकेट र लिस्ट एका 392 क्रिकेट गेम चाहिँ खेलेको चाहिँ उनको अनुभव रहेको छ। उनले एकमात्र टेस्टमा 54 रन बनाएका थिए भने ओडिआईमा 54वटा ओडिआई खेल्दाखेरि 1237 रन बनाएका छन् भने फर्स्ट क्लास क्रिकेट जुन रहेको छ, फर्स्ट क्लास क्रिकेटमा चाहिँ उनी लिडिङ रन स्कोररको रूपमा पनि रहेका छन्। अस्ट्रेलियाको फर्स्ट क्लास क्रिकेटमा 367 फर्स्ट क्लास क्रिकेट गेम खेल्नेमा 27,000 भन्दा बढी रन बनाएका उनले लिस्ट एमा पनि 11,000 भन्दा बढी रन बनाएका छन्। फर्स्ट क्लास क्रिकेटको कुरा गर्नुभन्दा 50 भन्दा बढीको एभरेजमा रन बनाएका स्टुअर्ट लले उनको ओडिआईमा चाहिँ खासै त्यति धेरै ब्याटिङ एभरेज देखिएको छैन। उनको 26.89, 26 प्लसको जुन ब्याटिङ एभरेज रहे तापनि उनले जुन फर्स्ट क्लासको जुन उनको अनुभव छ यसले चाहिँ उनको ब्याटिङ करियरलाई चाहिँ देखाउँछ। तसर्थ नेपालको जुन समस्याको विषयवस्तु यहाँहरू हामी पहिलेदेखि नै स्ट्रगल रहिरहेको कुरा के हो भन्दाखेरि ब्याटिङ चाहिँ नेपालको जहिले पनि लुज रहँदै आएको छ र पछिल्लो समयमा फास्ट बलिङमा पनि नेपालको जुन किसिमको त्यति राम्रो प्रदर्शन गर्न नसकेको कि खेलाडीहरूले स्ट्राइक गर्न नसकेको, जुन पहिलो ओपनिङ स्पेलमा चाहिँ स्ट्राइक गर्न नसकेको जुन देखिएको थियो, यो कुरालाई चाहिँ विशेष गरी उनले चिर्नुपर्ने देखिएको छ। खास गरी नेपालको जुन अहिले लिग टूमा नेपालको जुन किसिमको अवस्था रहेको छ, यही अवस्थामा चाहिँ नेपाल फेरि फर्दर अघिल्लो चरणमा अथवा वर्ल्ड कपमा चाहिँ जुन साइकल चलिरहेको छ यसबाट चाहिँ नेपाल सिधै वर्ल्ड कपमा छनौट हुने सम्भावना एकदम न्यून न्यून हुँदै गइरहेको अवस्थामा अब यसलाई चाहिँ वर्ल्ड कपसम्म पुर्याउनका लागि, नेपाललाई वर्ल्ड कपसम्म पुर्याउनका लागि उनले विशेष योगदान दिने गरी आफ्नो चाहिँ कोचिङ करियर सुरु गर्नेछन् भन्ने हामीलाई लागेको छ। अब खास गरी नेपाल क्रिकेट टिम क्रिकेट सङ्घले चाहिँ स्टुअर्ट ललाई किन पिकअप गर्यो भन्ने कुरा चाहिँ यहाँलाई लाग्न सक्छ। उनले चाहिँ पछिल्लो समय अमेरिकन क्रिकेट टिम छ, उसलाई पनि कोचिङ गरेको अनुभव रहेकाले उनी चाहिँ नेपालको जुन लिग टूको साइकल छ त्योसँग चाहिँ अवगत रहेका व्यक्ति हुन्। अब तसर्थ आगामी दिनमा नेपालको करियरलाई, नेपालको जुन क्रिकेटको अवस्थालाई चाहिँ सुधार गर्नलाई उनले हेल्प गर्न सक्छन् भन्ने लागेको छ। अब मैले यसभन्दा अगाडि नै उनको आफ्नो खेलाडी जीवनको करियरको कुरा चाहिँ गरेँ। अब कोचिङको कुरा चाहिँ के रहेको छ भन्दाखेरि सन् 2011 को वर्ल्ड कप जुन थियो यहाँ सबैले चाहिँ सम्झिन सक्नुहुन्छ, जुन इन्डियामा सम्पन्न भएको थियो र फाइनलमा श्रीलङ्का र इन्डियाको जुन खेल भएको थियो त्यसमा चाहिँ श्रीलङ्का रनअपमा रहेको र इन्डिया चाहिँ फाइनल जित्ने टोलीको रूपमा रहेको छ। जुन श्रीलङ्काको जुन थियो त्यसको चाहिँ कोचको रूपमा रहेका थिए स्टुअर्ट ल। तसर्थ जुन आफ्नो टिमलाई फाइनलसम्म पुर्याउन जुन किसिमको श्रीलङ्का एकदम राम्रै टिम मानिन्छ, श्रीलङ्कालाई उनले कोचिङ गरेकाले उनीसँग चाहिँ कोचिङको राम्रो अनुभव त्यतिखेर वर्ल्ड कप पुर्याएका थिए। त्यसपछि 11देखि 12सम्म उनले बङ्गलादेशको 2 वर्ष चाहिँ बङ्गलादेशलाई कोचिङ गरे। त्यसै गरी 18देखि 19मा चाहिँ वेस्ट इन्डिजको कोचको रूपमा रहेका थिए भने अफगानिस्तानको पनि इन्टरिम कोचको रूपमा केही समय उनले बिताएका थिए। त्यस्तै गरी 22देखि 24सम्म बङ्गलादेश अन्डर 19को टिमको रूपमा रहेका थिए भने 24देखि अहिले 25सम्म चाहिँ उनी युनाइटेड स्टेट जुन 24 थियो 24मा चाहिँ युनाइटेड स्टेटको कोचको रूपमा बिताएका थिए। तसर्थ उनले सानोदेखि टिमदेखि क्रिकेटका लिजेन्ड टिमहरू श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज जस्ता टिमहरूलाई पनि कोचिङ गरेको जुन अनुभव जुन छ त्यो अनुभवका आधारमा चाहिँ यिनले नेपाली क्रिकेट टिमलाई एक स्टेप फरवर्ड अगाडि लिएर जान सक्छन् भन्ने जुन क्यानले सोच्यो जस्तो लाग्छ हामीलाई, त्यही आधारमा चाहिँ क्यानले उनलाई एपोइन्ट गरेको हुनसक्छ। अब उनीसँग चुनौती चाहिँ पहाड सरी चुनौती छ। खास गरी क्यानको सचिव पारस खड्काले यसअघि गराएको जानकारी अनुसार जुन नेपाली क्रिकेट टिमका बारेमा र नेपालका बारेमा के बुझेको कोचलाई चाहिँ हामी के अध्ययन गरेको कोचलाई चाहिँ लिएर आउँछौँ र उनले चाहिँ कोचिङ करियर जुन नेपालमा कोचिङ स्टार्ट गर्दाखेरि नेपालको खेलाडीहरूका बारेमा पनि थोर बहुत जानकारी प्राप्त भइसकेको र नेपालको हालको अवस्था जुन छ, क्रिकेटको स्तर जुन छ त्यसको बारेमा पनि जानकार रह्यो भने आगामी दिनमा चाहिँ त्यसलाई एक स्टेप फरवर्ड गेट फरवर्डको रूपमा चाहिँ लिएर जान सक्छन् तुरुन्तै र लिग टूको गेममा अब तुरुन्तै आउँदैछ, त्यसलाई चाहिँ हेल्प हुने गरी गर्न सक्छन् भन्ने कुरा थियो। यो कुरामा चाहिँ उनले के कति नेपालका बारेमा बुझेका छन् भन्ने कुरा चाहिँ अब र यो अध्ययनकै विषयवस्तु रह्यो। तर उनले के नि लिग टूको टिम जुन युएसएको कोचिङ गरेको हिसाबमा उनले लिग टूका बारेमा थाहा पाएका छन् र जुन एसोसिएट क्रिकेटका बारेमा पनि उनलाई जानकारी रहेको हुँदा नेपालका बारेमा पनि उनी जानकार रहेको हुन सक्ने छन् भन्ने आशा गर्न सक्छौँ। अब उनले जुन किसिमले कोचिङ करियर चाहिँ उनको रहेको छ, यसले चाहिँ नेपालको एक किसिमको राम्रै कोच चाहिँ प्राप्त गरेको मान्न सक्छौँ हामी। त्यसै गरी उनले आगामी दिनमा लिग टू लगायत नेपालको जुन ब्याटिङको कोल्याप्स छ, ब्याटिङ जुन किसिमले नेपालको चल्दैन त्यसलाई चाहिँ उनीहरूले ट्रिटमेन्ट गर्न सक्छन् भन्ने लाग्छ। उनी त्यसै गरी राइट आर्म मिडियम फास्ट बलरको रूपमा पनि मिडियम फास्ट, राइट आर्म मिडियम र लेग स्पिन पनि गर्न सक्ने बलर पनि हुन् उनी। उनले आफ्नो करियर खेलाडी जीवनमा बलिङबाट पनि केही योगदानहरू टिमका लागि दिएका थिए। तसर्थ उनले चाहिँ जुन ओडिआईमा 12 विकेट, फर्स्ट क्लासमा 83 विकेट र लिस्ट एमा 90 विकेट पनि प्राप्त गरेका छन्। तसर्थ उनको बलिङ करियरबाट पनि नेपाललाई चाहिँ हेल्प गर्न सक्छन् र आगामी दिनमा नेपाली क्रिकेट टिमलाई एक स्टेप फरवर्डका लागि चाहिँ उनी हेल्पफुल हुन सक्छन् भन्ने हामीलाई लागेको छ। अब पहिला चाहिँ नाम विभिन्न किसिमका नामहरू आएका थिए, शिवनारायण चन्द्रपालदेखि लिएर ब्राड हजदेखि लिएर नामहरू आएका थिए र हाल चाहिँ नेपाल सरप्राइजिङली नेपाल क्रिकेट एसोसिएसनले स्टुअर्ट ललाई जुन कोचका रूपमा एपोइन्ट गरेको छ र आगामी दिनमा स्टुअर्ट ललाई विशेष शुभकामना र नेपाल क्रिकेट टिमलाई हार्दिक शुभकामना दिँदै आजको यस एपिसोडबाट हामी पनि बिदा चाहनेछौँ। यहाँहरूको माया साथ र सपोर्टका लागि यहाँहरूले सब्सक्राइब गर्नुहुन, लाइक गरिदिनु हुन विशेष नबिर्सिनु होला र आगामी दिनमा उनीसम्म लगायत अन्य विषयवस्तु लिएर यहाँहरूसम्म चाहिँ हामी उपस्थित हुने नै छौँ भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।